नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र यस भिडियोमा हिन्दू धर्मको अत्यन्त शुभ व्रत बुधाष्टमीका बारेमा चर्चा गर्दैछु। तपाई ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा बुधाष्टमी कहिले पर्छ, किन मनाइन्छ, कसरी पूजा गर्ने, यसको व्रत कथा के हो र यो व्रत गर्दा के कस्ता फल प्राप्त हुन्छन् भन्ने विषयमा विस्तारमा चर्चा गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा बुधाष्टमी भनेको के हो त्यस विषयमा चर्चा गरौँ। जब बुधबार र अष्टमी तिथि एउटै दिनमा पर्छ त्यस दिनलाई बुधाष्टमी भनिन्छ। हिन्दू धर्मशास्त्रमा यस दिन भगवान गणेश र बुध ग्रहको विशेष पूजा आराधना गर्ने परम्परा रहिआएको छ। बुध ग्रहलाई बुद्धि, वाणी, व्यापार, शिक्षा, तर्कशक्ति र सञ्चारको कारक ग्रह मानिने गर्दछ। जसको कुण्डलीमा बुध कमजोर हुन्छन् उनीहरूलाई अध्ययन, व्यापार, निर्णय क्षमता अथवा बोलीचालीमा समस्या आउन सक्छ। जसको जन्म लग्न कुण्डलीमा बुध ग्रह कमजोर हुन्छन् उनीहरूलाई अध्ययन, व्यापार, निर्णय क्षमता अथवा बोलीचालीमा समस्या आउन सक्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। त्यसैले बुधाष्टमीको व्रत र पूजा शुभ मानिन्छ। बुधाष्टमीको धार्मिक महत्त्वबारे चर्चा गरौँ। बुधाष्टमी व्रत गर्ने व्यक्तिमा सकारात्मक सोच, विवेक र निर्णय क्षमता बढ्ने विश्वास गरिन्छ। विद्यार्थीलाई अध्ययनमा सफलता, व्यापारीलाई व्यापारमा लाभ, कर्मचारीलाई पदोन्नतिको अवसर र परिवारमा सुख शान्ति प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। यदि बुध ग्रह अशुभ अवस्थामा छ भने यो ग्रहले त्यसको नकारात्मक प्रभाव कम गर्न सहयोग गर्ने विश्वास गरिन्छ। यदि बुध ग्रह अशुभ अवस्थामा रहेका छन् भने बुधाष्टमी व्रतले यसको नकारात्मक प्रभाव कम गर्न सहयोग गर्ने विश्वास गरिन्छ। अब व्रत गर्ने विधिबारे जानकारी गराउँदैछु। बुधाष्टमी व्रत गर्ने दिनको बिहानमा ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, घरको पूजा स्थान सफा गरी भगवान गणेश र बुधदेवको पूजा गर्ने, हरियो वस्त्र, हरियो फल, मुग, दुबो, धूप, दीप, नैवेद्य अर्पण गर्ने, ओम बुम बुधाय नमः मन्त्र कम्तीमा 108 पटक जप गर्ने, बुधाष्टमी व्रत कथा सुन्ने अथवा पढ्ने, दिनभर सात्विक भोजन गर्ने अथवा सामर्थ्य अनुसार उपवास बस्ने भनिएको छ। त्यस दिन साँझ पुनः आरती गरी दान दक्षिणा दिने र बुधाष्टमी व्रत कथा समापन गर्ने भनिएको छ। अब बुधाष्टमी व्रत कथाबारे चर्चा गर्दैछु। पुराणहरूमा वर्णन गरिए अनुसार प्राचीन समयमा एक धर्मपरायण परिवारमा आर्थिक सङ्कट र दुःखले सताएको थियो। एक दिन एक ऋषिले उनीहरूलाई बुधबार परेको अष्टमीमा बुधाष्टमी व्रत गर्न सल्लाह दिएका थिए। परिवारले श्रद्धापूर्वक भगवान गणेश र बुधदेवको पूजा गर्दै व्रत गरेका थिए। केही समयपछि उनीहरूको आर्थिक अवस्था सुध्रिएको, घरमा सुख समृद्धि छाएको, परिवारमा मेलमिलाप बढेको र सन्तानले पनि राम्रो प्रगति गर्न थालेको चर्चा गरिएको छ। यस कथाले श्रद्धा, संयम र सत्कर्मका साथ गरिएको व्रतले जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्दछ भन्ने सन्देश दिएको छ। अब बुध ग्रहको मन्त्रबारे जानकारी गराउँदैछु। ओम बुम बुधाय नमः रहेको छ। तपाईँले यसलाई कम्तीमा 108 पटक मन्त्र जप गर्नुपर्नेछ। अब बुधाष्टमी व्रत गरिसकेपछि के दान गर्ने? हरियो मुग दान गर्ने, हरियो वस्त्र दान गर्ने, काँसको भाँडो दान गर्ने, हरियो फल दान गर्ने, दुबो दान गर्ने, विद्यार्थीलाई पुस्तक अथवा कलम दान गर्दा निकै राम्रो हुनेछ। अब बुधाष्टमी व्रत गर्दा पाइने फलबारे जानकारी गराउँदैछु। शास्त्रीय मान्यता अनुसार श्रद्धापूर्वक बुधाष्टमी व्रत गरेमा बुद्धि र स्मरण शक्ति बढ्नेछ, व्यापारमा उन्नति प्रगति हुनेछ, शिक्षामा सफलता प्राप्त हुनेछ, पारिवारिक कलह कम हुनेछ, धन सम्पत्तिमा वृद्धि हुनेछ, बुध ग्रहको प्रतिकूल प्रभाव कम हुनेछ, मानसिक शान्ति र आत्मविश्वास बढ्ने विश्वास गरिँदै आएको छ।